काम गर्न लागेको मान्छेलाई यतिखेर हामीले सपोर्ट र साथ दिने कि यतिखेर लगेर हामीले खाल्टोमा हाल्ने? तिनवटा मार्क्सले काम गर्दैन त्यहाँ छेउछाउमा बसेर खान सकिँदैन, यहाँ बोलेर हुन्छ। बालेनजीले झन्डै जितेको 6 दिन कि 7 दिनसम्म झन्डै 4 दिन तपाईँको सिसडोल र बञ्चरे डाँडा पुग्नुभयो। त्यहाँको जनताको सुनवाई गर्नको लागि के के गर्न सकिन्छ, पहिलो प्राथमिकता राखेर पहिलो के, दोस्रो के, तेस्रो के भनेर प्राथमिकता अनुसार सबै चिज एकैचोटि गर्न नसकेला, बजेटले नभ्याउला अथवा केही होला। योभन्दा अगाडिका विद्यासुन्दर शाक्यले काठमाडौँमा कुनै पनि काम गर्न सक्नु भएन, यथार्थ कुरा त्यही हो। त्यो फोहोरको छेउछाउमा बसेर अलिक पर बसेर राम्रोसँग चिया पनि खान सकिँदैन, त्यो दुर्गन्ध त सबैलाई आउँछ। यदि मेरो ठाउँमा यदि त्यस्तो भइदिएको भए मैले के गर्थेँ? जो जो जहाँ जहाँ बस्नु भएको छ तपाईँको गाउँमा यदि त्यस्तो भइदिएको भए, तपाईँको समाजमा, तपाईँको घर अगाडि त्यस्तो भइदिएको भए तपाईँहरूले के गर्नुहुन्थ्यो? बालेनजीको त दोष होइन नि त, त्यहाँबाट स्थानीय आयो भन्ठाल्नु भयो, स्थानीयलाई जिताएर पठाउनु भएको छ, ल उहाँहरू चाहिँ वार्ता गर्दाखेरि ठिक हुन्छ भने उहाँले त वार्ता गरिदिनु भयो। जे कुरा आएको छ म कार्यान्वयन चाँडोभन्दा चाँडो गर्छु भनेर हस्ताक्षर गरिदिनु भयो। आफ्नो परिवारलाई घाँस काटेर छुट्याएर अरूलाई लगेर दिन सक्नु पर्यो र आफ्नो गोजीको पैसा हाल्न सक्नु पर्यो। हामीले सिकेको समाजसेवा त्यो हो। म हिजोको जस्तो अब कार्यकर्ता त्यो होइन है, मेरो नेताले गल्ती गर्यो भने सबभन्दा पहिला मेरो नेताको खबरदारी गर्ने मान्छे हो म भनेर बोलेको पनि छु। गाउँतिर गएको समाजसेवा गर्न सर आँखाबाट आँसु आउँछ, बाबु लास उठाउनको लागि तपाईँको युवा छैन भन्छन्, बुढाबुढी रोएर हामीसँग भलाकुसारी गर्छन्। आज देशको अवस्था यो छ। बालेनजी 6 दिनभन्दा आउनुभन्दा अगाडि एक महिना चान्चुन फोहोर उठेको थिएन। त्यो प्रश्न उहाँहरू सबैजनाले विद्यासुन्दर शाक्यलाई सोध्नुभयो, महानगरपालिकालाई सोध्नुभयो, महानगरपालिका गएर यो कुराहरू कहिले राख्नुभयो?
कहाँ हुनुहुन्थ्यो?
सिसडोलका बासिन्दाहरू अहिले पनि क्यान्सरदेखि लिएर स्किन प्रब्लमबाट यस्ता भएका छन्, मेयरज्यू तपाईँले भनेका कुराहरू कहिले पुरा गर्नुभयो? उहाँले त्यो प्रति प्रश्न गर्नुभयो। अनि अरूको मात्र गल्ती देखिसकेपछि के हुन्छ भन्नुहोस् त? अब माथिल्लो स्तरबाट प्रधानमन्त्रीले यो वार्ता गर्नुपर्छ र रिजल्ट तुरुन्तका तुरुन्तै त्यहाँको जनतालाई दिनुपर्छ। उहाँले म जबसम्म मेरो पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता मेरो फोहोर हो, त्यो नगरेसम्म म कुनै पनि मिडियामा इन्टरभ्यू पनि दिन र खातामा लान लाउँदिनँ भनेर अगाडि बढिरहनु भएको छ। अनि यस्तो मान्छेलाई हामीले सपोर्ट साथ दिनुपर्ने होइन। यस्तो मानिसलाई गाली गरेको देख्दाखेरि चाहिँ मलाई सबभन्दा ठुलो अचम्म लाग्यो क्या, त्यो मानिस हो। बिहान 6 बजेदेखिबाट राति 12 बजीसम्म पानी झमझम परेको छ, आँधीबेरी आएको छ, तुफान आएको छ, हरेक हुँदाखेरि पनि तपाईँको बालेन शाह जिन्दाबाद भनेका छन्।
एउटा आशा।
बालेन शाहको पछाडि मान्छे छैन, बालेन शाहलाई फ्लप मात्रै बनाउन खोजेर हुन्छ।
सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। ठिकै छु
यति बेला काठमाडौँ महानगरपालिकामा बालेन शाह निर्वाचित भएपछि
एकदम।
यहाँले कसरी निहालिराख्नु भएको छ काम कार्य या के कसरी गरिराख्नु भएको छ अलिकति बताइदिनु।
बालेन शाहले जब काठमाडौँ महानगरपालिकाको प्रमुख भएर आउनुभयो, धेरै लामो समय भएको त छैन, सबै कुरा अहिले नै यो र त्यो भन्न सक्ने समय पनि त्यो हामीले हेर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि तर अहिले धेरै कुराहरू फोहोरसँग जोडिएर आएको छ, विभिन्न मिडियामा पनि त्यही आएको छ, विभिन्न ढुङ्गा हानाहान, पुलिसको हानाहानदेखि, पुलिसका तपाईँका देखि लाठीचार्जदेखि लिएर विभिन्न कुराहरू त्योहरू पनि देखेको छ।
लाठीचार्जदेखि लिएर प्रहरी दमन अलिकति भनौँ,
माथिबाट ढुङ्गा हानाहान हामीले हेर्दाखेरि सबैलाई समग्रमा निगालेर हेर्नुपर्छ। बालेनजीले झन्डै जितेको 6 दिन कि 7 दिनसम्म झन्डै 4 दिन तपाईँको सिसडोल र बञ्चरे डाँडा पुग्नुभयो। योभन्दा अगाडिका मेयर विद्यासुन्दर शाक्य जो काठमाडौँका मेयर र म पनि यहाँको आफ्नै स्थानीय भएको हिसाबले गर्दाखेरि मैले प्रत्यक्ष धेरै कुराहरू देख्न पाएको छु। कसले गर्यो या गरेन यो कुरा मेरो आँखा अगाडि भएको छ, मलाई कसैले भनिरहनु पर्दैन। योभन्दा अगाडिका विद्यासुन्दर शाक्यले काठमाडौँमा कुनै पनि काम गर्न सक्नु भएन, यथार्थ कुरा त्यही हो। हिजो 17 महिनाको लागि भनेर लिएको लिजको जग्गा सिसडोलको 17 वर्ष भयो, अधिकांश नेताहरू कोही पनि त्यहाँ पुगेनन्। हिजो मेयर साहब पनि पुग्नु भएन। हिजोका मेयरको कुरा गरेको है मैले तपाईँलाई। खालि झुटा आश्वासन, ठुला कुरा, म त त्यहाँ बाँडियो। त्यही भएर त्यहाँका जनताहरू आक्रोशित भएका छन्, तनावमा आएका छन्। न भोलि पनि यही हुने हो कि भन्ने त्यहाँको जनतामा मनमा त्यो पर्नु स्वाभाविक हो, डर त्रासदेखि लिएर।
एउटा डर आशंका
किनभने त्यो फोहोर फाल्दाखेरि म आफू पनि पुगेको छु, त्यो फोहोरको छेउछाउमा बसेर अलिक पर बसेर राम्रोसँग चिया पनि खान सकिँदैन, त्यो दुर्गन्ध त सबैलाई आउँछ। यदि मेरो ठाउँमा यदि त्यस्तो भइदिएको भए मैले के गर्थेँ भन्न खोजेको हो।
अवश्य पनि तपाईँ पनि त्यही जसरी उहाँहरू उपस्थित हुनुभएको छ।
अब मैले मात्र होइन, सबैलाई मेरो यो प्रश्न हो, 2 करोड 91 लाख जनतालाई जो जो जहाँ जहाँ बस्नु भएको छ, तपाईँको गाउँमा यदि त्यस्तो भइदिएको भए, तपाईँको समाजमा, तपाईँको घर अगाडि त्यस्तो भइदियो भए तपाईँहरूले के गर्नुहुन्थ्यो? त्यो प्रश्न त स्वाभाविक आउँछ पनि होइन, किनभने मान्छेको हेल्थसँग जोडिएको छ, त्यो स्वास्थ्यसँग जोडिएको छ धेरै कुराहरू। किनभने त्यहाँ तपाईँका स्किनका प्रब्लमदेखि लिएर तपाईँका क्यान्सरका प्रब्लमदेखि लिएर धेरै कुराहरू देखिएको छ। र सरकारले हिजो जे जे भनेका थिए सानो कुराहरू पनि हिजोको दिनमा त्यहाँ गरिएन। तपाईँका जस्तै बाटोमा लाग्ने खर्चहरू, साधारण खर्चहरू पनि त्यहाँ बाटो बनाइएन होइन, पिच त धेरै परको कुरा, स्वास्थ्य, रोजगार, शिक्षाको लागि त्यहाँ केही पनि गरिएन।
र ती जनताले भनेका मागहरू कुनै पनि सुनवाई भएन। लिखितम ती भयो, सबै कुरा भयो, कार्यान्वयन भएन।
तर कार्यान्वयन भएन।
त्यसैले गर्दाखेरि बालेनजीले पनि गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा आउँदाखेरि बालेनजी एउटा काम गर्नको लागि आएको युवा हो। हामीले झन्डै 6 दिनमा 4 दिन उहाँ बञ्चरे डाँडा र सिसडोल पुगिसक्नु भयो। यो तपाईँहरूको मिडियामा आएको छ। त्यहाँका जनतासँग भलाकुसारी भएको, डिबेट भएको, तपाईँको प्रत्यक्ष सुनिता डङ्गोल र बालेनजी बसेकै भिडियोहरू जताततै आएको छ र त्यो धेरै धेरैजनालाई थाहा छ। उहाँ एउटा काम गर्नको लागि आएको मानिस हो। जस्तै अहिले हेर्नुहोस् त, कहिले यस्तो समाचार तपाईँहरूले सुन्नुभएको थियो? स्वस्फूर्त रूपमा हिजो नेभिल ब्याङ्कले हाम्रा जतिवटा शाखाहरू छन् हामी सबै टोयलेट दिन्छौँ, सार्वजनिक टोयलेट दिन्छौँ भनेर घोषणा गर्यो। हिजो तपाईँका महानगरपालिकामा बसेर हस्ताक्षर भयो नेभिल ब्याङ्क र तपाईँको नगरपालिकाको। काठमाडौँभन्दा बाहिर पनि हाम्रो रेस्टुरेन्टहरू त्यो हामी टोयलेट दिन्छौँ भनेर पनि त्यो कुराहरू पनि आइरहेको छ। काठमाडौँमा धेरैजनाले त्यसरी दिइरहेका छन्। सकारात्मक कुरालाई यतिखेर हामीले बालेनजीलाई काम गर्न लागेको मान्छेलाई यतिखेर हामीले सपोर्ट र साथ दिने कि यतिखेर लगेर हामीले खाल्टोमा हाल्ने, सबैभन्दा ठुलो प्रश्न चिन्ह। यसैले गर्दाखेरि बालेनजीलाई यतिखेर हामीले सपोर्ट र साथ दिनुपर्छ। उहाँ काम गर्न आउन लागेको मानिस हो। अहिले पनि हेर्नुहोस्, हट नम्बर दिएको छ तपाईँको। जस्तै ती हाम्रो काठमाडौँमा नेपालमा के समस्या थियो भने सर, एउटा सानो बाटोमा खाल्टो पऱ्यो भने त्यो मतलब नगर्ने, कसले गर्ने हो भने त्यो थाहा नै छैन। नगरपालिकाले गर्ने हो कि सडक बिहाले गर्ने हो कि प्राधिकरणले गर्ने हो कि खानेपानीले गर्ने हो कि कसले खनेको हो के हो, अस्तव्यस्त हुन्थ्यो र त्यो बढ्दै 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 जान्थ्यो। हामीले तिरेको करबाट त्यो पैसा लगेर त्यहाँ हालिन्थ्यो। त्यो समयमा त्यो खाल्टा पुर्न सकेको भए नगरपालिकाको धेरै बजेट र पैसा पनि त्यहाँ खर्च हुँदैन थियो। त्यसको लागि हट नम्बर दिएको छ। जस्तै ढल जाम भयो भने त्यसको लागि ढल नम्बर दिएको छ। गाडी स्ट्यान्ड बाई छ, त्यो बनाउने मान्छे स्ट्यान्ड बाई छ। त्यो हिसाबले गर्दाखेरि सबै कुराबाट हेर्दाखेरि उहाँ काम गर्नको लागि अगाडि बढेको देखिन्छ। यो समय भनेको चाहिँ हामीले सपोर्ट र साथ उहाँलाई दिएर अगाडि बढाउन सकियो भने काठमाडौँको मुहार केही मात्रामा चेन्ज हुन्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो।
भनेको यहाँले भने जस्तो अहिले जुन हट नम्बरहरू जस्तो टोल फ्री नम्बरहरू अहिले सार्वजनिक भइसकेको छ होइन, जनताले चाहेको जस्तो तपाईँले कुनै ठाउँ हिँड्दाखेरि फोहोर या कुनै खाल्टो देख्नुभयो भने तपाईँले सिधै कम्प्लेन गर्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा क्लियर हुने बाटो हो भन्न खोज्नुभयो।
एकदम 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 100% एकदम। हिजो त्यो थिएन, हिजो हुँदा पनि भएको थिएन। मैले पनि एक दुईवटा ठाउँमा त्यो नम्बरहरू हिजो मात्र तपाईँका त्यस्ता फोनहरू त कतिवटा गयो अरे। किनभने बालेनजीको बारेमा मैले जब मतगणना भयो, तपाईँलाई आफूलाई पनि थाहा छ, तपाईँहरूको मिडियामा पनि मैले बोलेको छु। म एज एउटा कुनै पार्टीमा आबद्ध भए पनि तर सत्य बोल्न चाहिँ डराउँदिनँ, किनभने मलाई व्यक्तिगत रूपले पार्टीसँग केही कुरा लिनु नै छैन। मेरो परिवारलाई काहीँ लग्दैला भनेर म पार्टीमा जोडिएको मान्छे होइन। यस्तो जोडिने भएको भए योभन्दा धेरै अगाडि राम्रो पार्टीले मलाई राम्रै ठाउँ दिएको थियो सर। यो मेरो व्यक्तिगत कुरा। किनभने मैले पनि काठमाडौँमा बसेर क्लबहरू हेरेको झन्डै 18-20 वर्ष भयो। धेरै फोटोहरू अपलोड गरेको व्यक्तिगत रूपले हजुरलाई पनि थाहा छ। म आफ्नो भएको त अरूलाई दिनुपर्छ, खानिदिनुपर्छ, गर्नुपर्छ भनेर बोकेर हिँडेको मान्छे, म अरूको लोभ गरेर हिँड्ने मान्छे पटक्कै पनि होइन।
लामो टाइम सामाजिक अभियन्ताको रूपमा पनि काम गर्नुभयो।
होइन, सामाजिक अभियन्ता चाहिँ म यसको बारेमा तपाईँलाई थोरै, सामाजिक अभियन्ता काठमाडौँमा 2072 सालसम्म म काभ्रेको चौबास, काभ्रेको सिफा चिलौनी, सिन्धुपाल्चोकको दुवाचोर, ललितपुरको लाकोरी भन्ज्याङ, नुवाकोटको गेर्खु, धादिङ, गोर्खा र विभिन्न बालाश्रम र वृद्धाश्रममा पुगेँ। 2072 साल जब देशमा महाभूकम्प आयो त्यतिखेरसम्म पनि नेपालमा सामाजिक अभियन्ता भन्ने वर्ड थिएन। यो सामाजिक अभियन्ता भन्ने वर्ड कहाँबाट आयो, कसरी आयो मलाई थाहा छैन। यहाँ तपाईँको समाजसेवी भन्ने चलन थियो। मैले यो शब्द नराम्रो भन्न खोजेको होइन, तर यसबाट विकृतिहरू पनि त धेरै आएका छन् नि त। जस्तै समाजसेवा त तपाईँको मागेर गरिरहेको छ कतिपय कुराहरू, समाजसेवा भनेको त्यही हो त, त्यो त एउटा पुलको भूमिका भयो, बुझ्नु भएन। समाजसेवा भनेको आफूसँग भएको चिज आफ्नो परिवारलाई घाँस काटेर छुट्याएर अरूलाई लगेर दिन सक्नु पर्यो र आफ्नो गोजीको पैसा हाल्न सक्नु पर्यो। हामीले सिकेको समाजसेवा त्यो हो। चाहे तपाईँका कोरोनाको टाइम हेर्नुहोस्, सबैभन्दा पहिलो खाना खुवाउनेमा हामी थियौँ। भूकम्पमा हेर्नुहोस्,
तर अहिलेको समस्या भनेको एउटा मागी खाने भाँडो जस्तो भन्ने।
समाजसेवा भनेको तपाईँको आत्मसन्तुष्टि हो र आत्मसन्तुष्टि भनेको भगवान हो, बुझ्नु भएन। आत्मसन्तुष्टिको लागि त्यो काम गरिएको हो नि त। पैसा धेरै भएर मसँग त्यो पैसा धेरै भएर म कुनै विनोद चौधरी हो र सर, कुनै बिल गेट्स हो र, म त कोही पनि होइन नि। तर मसँग मन छ। तपाईँको आमा बुवा पनि आमा बुवा हो, तपाईँको दाजुभाइ पनि दाजुभाइ हो, अरूले दुःख पाएका मानिस पनि मेरा दाजुभाइ हुन्, कसैका आमा बुवा त हुन् नि त। मैले त्यो समाजसेवा त्यसरी सिकेको हो। तर नेपालमा धेरै विकृतिहरू आयो। मैले यो भनिरहँदाखेरि सबैले नराम्रो गर्नुभएको छ भन्न खोजेको होइन, तर समाजसेवालाई चाहिँ बुझ्नुहोस् है। समाजसेवा भनेको के हो पहिला तपाईँहरू खुब समाजसेवी समाजसेवा गरी भनेर हिँड्नुहुन्छ। समाजसेवा गर्नको लागि धेरै ठुलो मुटु चाहिन्छ। आफ्नो परिवारलाई घाँस छुट्याएर लिएर दिन सक्नुपर्छ। केही कम मात्रामा परिवारलाई काटेर मेरो परिवारलाई नपुगेको छ भने पनि त्यो पनि लगेर दिन सक्नेलाई समाजसेवा भनिन्छ। र समाजसेवाको असली रूप त्यो हो, मैले बुझेको त्यो हो।
जस्तो यहाँले समस्याको कुरा गर्दै गर्दा पछिल्लो चरणमा बालेन शाह पनि एउटा स्वतन्त्र उम्मेदवारमा निर्वाचित हुनुभयो।
एकदम एकदम
यही कुरालाई लिएर फोहोर व्यवस्थापनदेखि लिएर अन्य कुराहरू जस्तो झडपको कुराहरू छन्, प्रहरी दमन भयो भन्ने बासिन्दाबाट चाहिँ एउटा आक्रोश छ होइन, गुनासो छ। यसलाई चाहिँ कहीँ न कहीँ बालेन शाहलाई असफल बनाउने यो रणनीति बुनिरहेछ भन्ने एउटा सुनिन्छ। यहाँको विचारमा चाहिँ के लाग्छ?
बालेन शाह एउटा स्वतन्त्र उम्मेदवार हो र स्वतन्त्र उम्मेदवार भएको हिसाबले गर्दाखेरि नै मैले सपोर्ट र साथ दिएको र मैले यो बारेमा बोलेको हो। यदि बालेन शाह कुनै पनि पार्टीको हुनुहुन्थ्यो भने म बोल्दैन थिएँ, किनभने म पनि कुनै पार्टीमा छु। स्वतन्त्रलाई हामीले सपोर्ट र साथ दिनुपर्छ यदि कोही राम्रो गर्छ भने। तर मेरो व्यक्तिगत विचार कुनै पार्टीबाट पनि राम्रो मान्छे आउँछ भने त्यसले राम्रो गरेको छ भने त्यसलाई राम्रै भनिदिन सक्नुपर्छ। हाम्रो राजनीति संस्कार कस्तो छ भने सर, तपाईँले एकदम राम्रो काम गर्नुभयो, म कुनै पार्टीमा छु, तपाईँ कुनै पार्टीमा छु भने मैले तपाईँको राम्रो काम कहिल्यै देख्दिनँ कि मलाई त्यो नराम्रै भन्नुपर्छ क्या। हामी यो राजनीति संस्कारबाट हुर्किएका छौँ, राम्रो भए पनि हामी नराम्रै भन्छौँ।
राम्रो भए पनि
तर मेरो बानी के छ भने कसैले राम्रो गर्छ भने त्यो कुरालाई राम्रो भन्न सक्नुपर्छ। अब हामी आजका युवा हौँ र अर्को कुरा मलाई अथवा सबैजनालाई, तपाईँ हामी सबैजनालाई आजका युवालाई देखि लिएर सबैलाई हामीलाई धेरै खर्च गरेर, धेरै मेहनत गरेर, धेरै सेवा सुविधा थाँती राखेर धेरै राम्रो मानिस बन्नको लागि हामीलाई बुवा आमाले पढाएको हो। पढाउनको लागि सही र के गलत छुटाउनु पर्दैन। अनि कसैले राम्रो काम गरेको छ भने हामीले सही भन्न सक्नु पर्दैन। अब हामी पनि हिजोकै जस्तै राजनीतिक संस्कारबाट हुर्किने। त्यसैले गर्दाखेरि मैले बालेनजीले राम्रो गरेको कुरालाई राम्रो भनिदिएको हो। जस्तै म जुन पार्टीमा छु, मेरो पार्टीका अध्यक्ष जस्तै धरानबाट हर्क साम्पाङले जित्नुभयो, घरको निवासमै गएर शुभकामना दिनुभयो, हेर्नुहोस् त बधाई दिनुभयो राजेन्द्र लिङ्गदेनज्यूले। नेता भनेको त्यो हो। त्यसैले गर्दाखेरि हामी पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ र पार्टीभन्दा माथि देश छ
तर अन्य नेताहरूको त एउटा एक प्रकारको ढ्याङ्ग्रो नै ठोकिएको छ नि त,
होइन। अब हेर्नुहोस्, मलाई पनि कतिजनाले त राजनीति धर्म तोडे पनि भने, बुझ्नु भएन। म हुन त एउटा पार्टीमा छु, म लागेको धेरै समय पनि भएको छैन। मलाई राजेन्द्र लिङ्गदेन मन पर्यो, म गएँ र मैले स्टेजबाट जुन दिन हाम्रा नेताहरू बस्नुभएको छ एउटा शब्द के पनि भनेको छु भने यदि हाम्रो नेताले गल्ती कमी कमजोरी गर्यो भने म हिजोको जस्तो अब कार्यकर्ता त्यो होइन है, मेरो नेताले गल्ती गर्यो भने सबभन्दा पहिला मेरो नेताको खबरदारी गर्ने मान्छे हो म भनेर बोलेको पनि छु।
भर्खर मात्र।
त्यो हरेक मिडियामा पनि आएको छ।
तर हरेक कार्यकर्तामा त्यो ल्याकत छैन।
हो, त्यो बोल्न सक्नु पर्यो। यदि नेताले गल्ती गरेको ठाउँमा कार्यकर्ताले गलतलाई गलत र सहीलाई सही भनिदिएको भए आज देश यो अवस्थामा पुग्दैन थियो। आज खाडी मुलुकहरू कहाँ छ भन्नुहोस् त सर? हामीभन्दा पछाडि भएका देशहरू आज कहाँ छन्? 110 वर्ष अगाडि तपाईँका फर्पिङको जलविद्युत आयोजना थियो हाम्रो नेपालमा। 17 सालदेखिबाट 2028 साल, 2017 सालदेखिबाट 2028 सालसम्म 45वटा कल कारखाना उद्योग थियो। अस्ति प्रचण्डज्यूले प्रतिनिधि सभामा बोलेको मैले सुनिरहेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो आजभन्दा 50 वर्ष अगाडि नेपाल हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, आज कहाँ पुगिरहेछौँ भनेर उहाँ आफै भनिरहनु भएको छ, उहाँ आफै सरकारमा हुनुहुन्छ। हिजो हाम्रो अवस्था त्यस्तो थियो, हामी लत्ता कपडा अमेरिकालाई पठाउँथ्यौँ, खाद्यान्न विभिन्न कोरियादेखि लिएर विभिन्न ठाउँमा पठाउँथ्यौँ। आज अवस्था के छ? आज इन्डियाले तपाईँको 10 दिन नाकाबन्दी लगाइदियो भने यहाँ काठमाडौँमा भोकमारी लाग्छ। अवस्था यही होइन? तपाईँको 2-4 दिन नाकाबन्दी योभन्दा अगाडि लगाइँदाखेरि ग्यासको भाउ कति पुग्यो, पेट्रोलको भाउ कति पुग्यो, एउटा सिलिन्डरको भाउ त्यतिखेर तपाईँको 7,000 8,000तिर किनेको होइन, पर लिटर तेल तपाईँको 400 रुपियाँतिर किनेको होइन नेपालीले। अनि यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि बालेनजी एउटा काम गर्न आउनुभएको हो। काम गर्न आएको मान्छेलाई हामीले सपोर्ट र साथ दिनुपर्छ। र कतिले एउटा कुरा के पनि भन्न छ भने अहिले हजुरले जुन प्रहरीसँग जोड्नुभयो, प्रहरीको काम भनेको सुरक्षा दिने हो। यदि हेर्नुहोस् है, मैले भनेको ओड पछिसम्म पनि तपाईँ सम्झिनु होला, मैले बोलेको पनि छु के अरे तपाईँको राष्ट्रिय सभा गृह बाहिरबाट बालेनजीले 60,000देखिबाट 65,000को मत लिएर आउनुहुन्छ भनेर मैले 31 गते बोलेको छु। जबकि 100 काउन्टिङ हुँदाखेरि, तपाईँको लाखौँ काउन्टिङ हुँदाखेरि होइन, 100 काउन्टिङ हुँदाखेरि मैले बालेनजीले 60देखि 65,000को बिचमा ल्याउनुहुन्छ, 90,835 आउँदैन है उहाँको, यति ल्याउनुहुन्छ। आज मिल्यो कि मिलेन? 61,000 चान्चुन आयो कि आएन? सबैले बालेनजीलाई भोट हाल्नुभएको छ भने त्यो मिल्यो कि मिलेन? हरेक वडाबाट बालेनजीले लिड गर्नुहुन्छ भनेको मैले मिल्यो कि मिलेन? कतिजनाले पहिला युट्युबबाट जित्छन् र फेसबुकबाट जित्छन् र भन्नुहुन्थ्यो, अनि लास्टमा काउन्टिङ हुँदै गइसकेपछि जुन वडाबाट म प्रतिनिधित्व गर्छु, हाम्रो वडा त वडै होइन जस्तो गरिदिनु भयो उहाँहरूले। त्यो वडाबाट भनेको होइन, हामीले हाम्रो वडा यता छ भनेर भन्ने तपाईँको मिडियामा मैले बोलेको छु, त्यो वडामा पनि हार खानुभयो, सबै ठाउँबाट हार खाइसकेपछि लडाउनु परेन, जित्नु भएको छ। त्यो त जनताले छानेका हुन् नि त। जनतालाई मन पर्यो, जनतालाई एउटा युवा चाहियो भन्यो, युवाले युवाको लागि के बुझ्छ भनेर उहाँलाई अगाडि बढायो। जुन देशका युवा तपाईँका 65 लाख युवा श्रम स्वीकृति लिएर तपाईँको विदेशमा गएका छन्, त्यो देश कहिले बन्छ? देश बनाउनु भनेको कसले हो? युवाले होइन।
युवाले
अनि युवै छैन देशमा। गाउँतिर गएको समाजसेवा गर्न सर आँखाबाट आँसु आउँछ, बाबु लास उठाउनको लागि तपाईँको युवा छैन भन्छन्, बुढाबुढी रोएर हामीसँग भलाकुसारी गर्छन्। आज देशको अवस्था यो छ। भोलि यो स्थिति हुँदै गयो भने काठमाडौँमा युवा हुँदैन, अनि के गर्ने? अनि बुढाखाडालाई सबै सकाउन दिने देश। त्यसैले गर्दाखेरि युवा अगाडि आएको छ, युवालाई सपोर्ट र साथ दिनुपर्छ भनेर म पार्टीभन्दा माथि उठेर सपोर्ट र साथ दिएको सर। यो कुर्सीमा यदि तपाईँले अरू पार्टीका साथीहरूलाई राख्नुभयो भने बालेनजीको बारेमा के के भन्नुभयो? कसैले अमेरिकन एजेन्ट भन्नुभयो, कोहीले अन्तर्राष्ट्रिय ठग भन्नुभयो, कसैले लिएर आएर प्रमाण बुझाउन सक्नुभयो? हामीले त स्वस्फूर्त रूपमा जसले काम गर्छ त्यो मान्छेलाई सपोर्ट र साथ दिउँ भन्ने हिँडेको मान्छे हो। के सधैँभरि अब खुट्टै तान्ने, कुरै काट्ने, देश बन्छ यसरी, काठमाडौँ बन्छ? त्यो हिसाबले गर्दाखेरि हामीले सपोर्ट र साथ दिएको हो। र प्रहरीको कुरामा चाहिँ एउटा कुरा के हो भने प्रहरी भनेको एउटा सुरक्षा दिने हो। कतैबाट फोन गइसकेपछि प्रहरी जान्छ। हिजो 200वटा भन्दा बढ्ता ट्रक तपाईँको ती के अरे तपाईँको ती सिसडोल र तपाईँको बञ्चरे डाँडा गएको छ।
सिसोडोल बन्द
अहिले बञ्चरे डाँडा भनौँ न, सिसडोलको त लगभग लगभग सकिसकेको छ, बञ्चरे डाँडा गएको छ। त्यो ट्रकमा यदि तोडफोड भयो भने त्यो सुरक्षासँग जोडेर आउँछ। भोलि बालेनजीलाई टाउको दुखाइ हुन्छ, भोलि त्यहाँभित्रका तपाईँका ड्राइभरदेखि लिएर खलासी कोहीले त्यहाँ तपाईँको त्यो ढुङ्गा भेटे, पिटाइ भेटे भने त्यो चिज आएर हेर बालेनजीले हेरेको त्यहाँ के अरे ड्राइभरलाई र यसलाई पिटा खुवाउन लगायो भने त्यो कुरा लगायो। किनभने यहाँ त तपाईँको कुरा गरिदिनलाई त कुरा गर्न एकदम सजिलो छ नि त सर, यहाँ त काम गर्नु पो गाह्रो छ त।
कुरा जता लाग्यो त्यतै लगाउँ
हो कुरा र कुलो त जता लगै जान्छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ तपाईँको त्यहाँ केही हुन लागेपछि घटना नघटोस् है, केही पनि नहोस् भनेर सुरक्षा दिन त प्रहरी गएको त्यो बालेनजीले पठाएको हो र कसैले पठाएको हो र? घटना नघटोस् भनेर प्रहरी त जहाँ पनि पुग्छ नि, पुग्दैन। प्रहरीको त कामै त्यही हो, सुरक्षा दिने हो। त्यसैले गर्दाखेरि त्यसरी गएको हो। र अर्को कुरा भनेको सबैभन्दा ठुलो समस्या के भने त्यहाँको जनप्रतिनिधि र तपाईँका धेरै मानिसहरू बसेर तपाईँको सहरी तथा विकास मन्त्रालयमा तपाईँको हस्ताक्षर पनि भयो, कागज पनि भयो, सबै कुराहरू सक्यो। अब भोलि बिहान त्यहीबाट फोहोर उठ्ने भनेर सबैलाई सबैको अगाडि मेसेज त त्यही गएको हो, तपाईँहरूको मिडियामा पनि त्यही आएको थियो। त्यो कुरा किन मिलेन भन्नुहोस् त, के भयो, कारण के हो भन्ने कुराहरू त आम मानिसमा आउँछ। किनभने
भनेको यहाँको आकलनमा के होला त ल भनिदिनु।
म भन्दैछु हाम्रो देशमा चाहिनेभन्दा बढ्ता धेरै राजनीति छ, चाहे बुझेको होस् चाहे नबुझेको होस्, एउटा कुरा त्यो छ। र अर्को कुरा भनेको तपाईँको त्यतिखेर जनप्रतिनिधिहरू मात्र आए। हुन त जनप्रतिनिधिहरूले त्यहाँकै मानिसले जिताएका हुन्, तर सबैले जिताएका होइन, विपक्षमा भोट हाल्नेहरू पनि छन् होइन। त्यतिखेर एउटा गल्ती चाहिँ के भयो भने जो ती त्यहाँका स्थायी बासिन्दाहरू छन् नि, उपभोक्ता समिति बनाएर त्यो मिटिङमा उहाँहरूलाई पनि राख्नु पर्थ्यो।
हो, उहाँको गुनासो पनि त्यही छ।
हो, समस्यामा त्यहाँ राख्नु पर्थ्यो। किनभने बालेनजीको त दोष होइन नि त, त्यहाँबाट स्थानीय आयो भन्ठाल्नु भयो, स्थानीयलाई जिताएर पठाउनु भएको छ, ल उहाँहरू चाहिँ वार्ता गर्दाखेरि ठिक हुन्छ भने उहाँले त वार्ता गरिदिनु भयो। जे कुरा आएको छ म कार्यान्वयन चाँडोभन्दा चाँडो गर्छु भनेर हस्ताक्षर गरिदिनु भयो। त्यो त बालेनजीले रोकेको त होइन नि त, स्थानीयलाई नआउनुहोस् भनेको हो त। त्यो त स्थानीय तहबाट त्यहाँ तपाईँको उपभोक्ता समिति बनाएर प्रत्येक गाउँबाट जो बुझ्न सक्ने छ, जो जानेको छ, जो पढेको छ, जो बारेमा जानकार छ, त्यो मान्छे पनि वार्तामा लिएर आउनु पर्थ्यो नि त त्यहाँको स्थानीय तहले। त्यहाँको स्थानीय तहलाई त थाहा थियो नि त। बालेनजीले तपाईँले त त्यहाँको स्थानीय बासिन्दालाई त नल्याउनुहोस् भनेर त कतै आएको छैन। उहाँहरू आउनुभयो, अब उहाँहरूसँगै वार्ता गरिसकेपछि उहाँहरूले जिताएर पठाउनु भएको स्थानीय तह हो, उहाँहरू आउनुभयो, वार्ता मिल्छ भनेर उहाँले त सहज वातावरणमा जति सक्दो चाँडो
उहाँको बासिन्दाको गुनासो चाहिँ के छ भने जस्तो बालेनजी 2-4 दिन पहिले आएर हामीसँग एउटा प्रतिबद्धता राख्नु भएको छ, त्यो प्रतिबद्धता के हो भने जनतासँग कहिले पनि जनतालाई र प्रहरी कहिले पनि सँगै आउँदैन, जनतालाई कहिले दमन हुँदैन, तपाईँहरूको माग पुरा हुन्छ। तर त्यो भएन। यो उहाँको जनताको बुझाइ पनि के छ भने बालेनजीलाई एक प्रकारको असफल बनाउने यो रणनीति हो भन्ने बुझाइ छ।
तपाईँको बालेनजीले काम गर्नुभएको छैन भनेर त म पत्याउँदै पत्याउँदिनँ। किनभने अघि पनि मैले हजुरलाई भने झन्डै 6 दिन जितेर आएकोमा 4 दिन त बञ्चरे डाँडामै हुनुहुन्छ। त्यहाँको स्थानीयसँग भलाकुसारी गरेर डिबेट गरिरहेको भिडियो जताततै भाइरल छ, यो कसैले लुकाउनै पर्दैन। आएका सुन्ता डङ्गोलजी पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, दुवैजना उपस्थिति हुनुहुन्छ। यदि समस्याको समाधान नगर्ने भएको भए पहिलाको जस्तै आलटाल गर्ने भएको सायद उहाँ पनि जानुहुन्थेन होला, यतै बसेर हावा हावा कुरा गरिदिनुहुन्थ्यो होला, जसरी पहिलाका मेयरले जस्तो गर्नुभयो त्यस्तै।
योभन्दा पहिला विद्यासुन्दर साकीलाई हामी देख्न सकेनौँ।
हुन त उहाँको नाम विद्या, विद्या पनि केही काम गर्नु भएन शिक्षामा होइन। सुन्दर, काठमाडौँ पनि सुन्दर कहिले बनाउनु भएन, कस्तो नाम चाहिँ हेर्नुहोस् न, नामअनुसारको काम हुँदैन अरे के सर, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि उहाँले त कमसेकम प्रयास त गरिरहनु भएको छ। अब यो वार्ता तपाईँको मैले अहिले सुनिरहेको छु, किनभने धेरै कुरामा जानकार म पनि छु, मैले पनि सबैसँग भेटघाट गरिरहेको हुन्छु, भलाकुसारी गरिरहेको हुन्छु, मेरा टिम पनि त्यहीँ छ होइन। अब यो वार्ता स्तर चाहिँ तपाईँको प्रधानमन्त्रीसँगै बसेर गर्ने भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। गर्नुहोस्, राम्रो कुरा हो। किनभने सरकार भनेको सबैको अभिभावक हो। सरकारको आँखाबाट यदि हेर्ने हो भने एउटालाई काखा एउटालाई पाखा गर्न कदापि मिल्दैन। सरकारले यो वातावरण गर्नुहोस्। तर मेरो भनाइ के छ भने तपाईँको लोकप्रिय मिडियाबाट कमसेकम त्यहाँको अब स्थानीय बासिन्दालाई राख्नुहोस्। अब त्यहाँको जनप्रतिनिधि हेऱ्यो, त्यहाँबाट पनि भएन, रिजल्ट आउट भएन। अब यता हेरौँ भने यहाँ पनि काठमाडौँमा तपाईँले देख्नुभएको छ झन्डै 1.5 महिना भयो बालेनजी आउनुभन्दा अगाडिदेखिबाट फोहोर नउठेको। अनि एमालेका साथीहरू के भन्नुहुन्छ अझ पनि, अस्ति सोध्नुहुन्थ्यो मलाई, सुनिलजी यो फोहोर कहिले उठ्छ भनेर सोध्नुभयो। अनि कहाँ छ फोहोर भनेको मेरो घर अगाडि ल्याएर 2-4 जनाले राखेका छन्, 2-4 दिन भयो भन्नुभयो। ठिकै छ, उहाँले मलाई त्यो प्रश्न गर्नु स्वाभाविक पनि हो, म गलतलाई गलत भन्दिनँ, कसैले आएर त्यो फोहोर उठाइदियोस् भन्ने प्रश्न राख्नु स्वाभाविक हो। उहाँले फेरि बालेनजीसँग मेरो अलिकति नजिक भएको हिसाबले गर्दाखेरि मलाई त्यो फेसबुकमा सोध्नुभयो, तर उहाँले त्यो राम्रो गर्नुभयो, मैले नराम्रो भनेको होइन। तर बालेनजी 6 दिनभन्दा आउनुभन्दा अगाडि एक महिना चान्चुन फोहोर उठेको थिएन। त्यो प्रश्न उहाँहरू सबैजनाले विद्यासुन्दर शाक्यलाई सोध्नुभयो, महानगरपालिकालाई सोध्नुभयो, महानगरपालिका गएर यो कुराहरू कहिले राख्नुभयो?
कहाँ हुनुहुन्थ्यो?
सिस्डोलका बासिन्दाहरू अहिले पनि क्यान्सरदेखि लिएर स्किन प्रब्लमबाट यस्ता भएका छन्, मेयरज्यू तपाईँले भनेका कुराहरू कहिले पुरा गर्नुभयो? उहाँले त्यो प्रतिप्रश्न गर्नुभयो। अनि अरूको मात्र गल्ती देखिसकेपछि के हुन्छ भन्नुहोस् त? काम गर्न खोजेको मान्छेलाई कमसेकम काम गरेको छ भनेर भनौँ, जुनैसुकै पार्टी होस्, हाम्रो देश जसले बनाइदिए पनि हुँदैन। रमेश सर तपाईँ आउनुहोस् कुनै पनि पार्टीबाट, तपाईँ राम्रो एजेन्डा लिएर आउनुहोस्, राम्रो भिजन लिएर आउनुहोस्, तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँको पछाडि टाउकोले टेकेर तपाईँलाई ज्यान दिएर तपाईँको अगाडि बढेर म तपाईँलाई सपोर्ट र साथ दिन्छु। म त्यो खालको मान्छे हो, म त्यसरी संस्कारबाट हुर्किएको मान्छे हो। अब हरेक युवा यसरी चाहिँ आफ्नो पार्टीले गल्ती गर्यो भने पनि भन्न सक्नुपर्छ, राम्रो गर्यो पनि भन्न सक्नुपर्छ। तर हामी कहाँ के छ विडम्बना भने नराम्रो गरेको देख्दा देख्दै आँखामा देख्दा नि प्रतिपक्षमा भएपछि मात्र देख्ने, सरकारमा भएपछि त्यो कुरा देख्दै नदेख्ने। कस्तो विडम्बना छ क्या यो देशको, हेर्नुहोस् त। यस्तो जस्तो तपाईँको स्वर्ग जस्तो देशका नागरिक तपाईँको खाडी मुलुकमा मर्न जानुपर्छ सर, बाकस भएर लास आउनुपर्छ। मैले त प्रत्यक्ष उहाँको आमा बुवासँग भेटेको छु, छलफल गरेको छु, आफूले केही सहयोग गरेको छु, देखेको छु आँखा अगाडि। यस्तो देशको नागरिक जो त्यो प्रकृतिले सबै कुरा दिएको छ, यस्ता देशका नागरिक तपाईँको त्यस्तो हुन्छ भनिसकेपछि अनि हामीले कोबाट अपेक्षा राख्ने भन्नुहोस् त? त्यसैले गर्दाखेरि एउटा स्वतन्त्रबाट आज युवा आएको छ, आम मानिसले सपोर्ट दिएका छन्, साथ दिएका छन्, हौसला दिउँ, काठमाडौँको फोहोर चाँडोभन्दा चाँडो उठ्नलाई सहयोग गरौँ। त्यहाँका जनताको पनि गुनासो छ भने त्यो पनि फेरि जनता हो है, फेरि यहाँको मात्र समाधान गरेर त्यो हुँदैन, त्यहाँको पनि समाधान त गर्नु पर्यो, त्यहाँको पनि समाधान गर्नु पर्यो।
यहाँ सफा गरेर त्यहाँ होइन नि,
हामी जति फोहोर गर्ने त्यहाँ लगेर फालेर त्यो जनतालाई पीडा दिनु त सुहाएन नि त, त्यो जनताको पनि समाधान हुनु पर्यो।
त्यही
त्यो वरिपरि कति बाउन्ड्री, कति क्षेत्रफलभित्रसम्म त्यो फोहोरको दुर्गन्ध आउँछ, त्यो सबै जग्गा त्यो सरकारले लिनुपर्छ। अब यो तपाईँको सरकारले लिने भने बजेट त तपाईँको नगरपालिकामा सबै त हुँदैन। अब माथिल्लो स्तरबाट प्रधानमन्त्रीले यो वार्ता गर्नुपर्छ र रिजल्ट तुरुन्तका तुरुन्तै त्यहाँको जनतालाई दिनुपर्छ। मेरो भनाइ यो। अब वार्ता भयो भने जनतालाई, किनभने सरकारसँग पावर छ, फाइनेन्स छ, शक्ति छ, सबै कुरा छ, रिजल्ट भोलि नै देखाउन सक्छ नि।
सबै कुरा गर्न सक्छ, जनताको
जस्तै स्वास्थ्य चौकी बनाउनु चाहिँ भोलिबाट स्टार्ट गरिदिउँ न, भोलि बाटो बनाउनु हुन्छ भोलिदेखिबाट पिचको लागि अगाडि बढाउँ न, त्यहाँको जनताको शिक्षाको कुरा छ भने भोलिदेखि नै स्कुल बनाउन थालौँ न।
विश्वास लाग्छ यहाँलाई, त्यो सरकारले गर्छ जस्तो लाग्छ।
त्यही त गर्ला नगर्ला आफ्नो ठाउँ। तर हेर्नुहोस् बालेनजीसँग जति छ, बालेनजी त टाउकोले टेक तपाईँले देख्नु भएन सर, तपाईँहरू आउनु भएको थियो राष्ट्रिय सभागृहमा जुन दिन शपथ खाने, उहाँले म जबसम्म मेरो पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता मेरो फोहोर हो, त्यो नगरेसम्म म कुनै पनि मिडियामा इन्टरभ्यू पनि दिन र खातामा लान नदिने भनेर अगाडि बढिरहनु भएको छ। अनि यस्तो मान्छेलाई हामीले सपोर्ट साथ दिनुपर्ने होइन। यस्तो मानिसलाई गाली गरेको देख्दाखेरि चाहिँ मलाई सबभन्दा ठुलो अचम्म लाग्यो क्या, त्यो मानिस हो यो भनिरहँदाखेरि त्यहाँको जनताको पीडा पनि सुन्नुपर्छ। मैले त यो जनताको पीडा सुन्नु हुँदैन, बालेनजीको मात्र कुरा सुन्नुपर्छ भन्न खोजेको होइन। बालेनजीले पनि त्यही भन्नुभएको छ, तपाईँहरूले प्रश्न सोधिरहनु भएको छ, त्यहाँको जनता क्यान्सर पीडित छन्, यो छन् भनेर बालेनजीले पनि इन्टरभ्यू दिनुभएको छ। कमसेकम काम गर्न लागेको मान्छेलाई यतिखेर हौसला र साथ हामीले दिनुपर्छ। यदि दिएन भने अब मानिस चुप लागेर बस्दैनन् सर, अब युवाहरू चुप लागेर बस्दैनन्। तपाईँले देख्नुभयो, मैले तपाईँको मिडियामा बोलेको थिएँ, राष्ट्रिय सभागृह बाहिर योभन्दा अगाडिको स्थानीय तहमा त्यहाँ काङ्ग्रेस एमालेको मात्र साथीहरू हुन्थे, नाराबाजी हुन्थ्यो, यो चोटि देखिएन, स्वतन्त्रको मात्र देख्यो। किन भन्नुहोस् त? बिहान 6 बजेदेखिबाट राति 12 बजीसम्म पानी झमझम परेको छ, आँधीबेरी आएको छ, तुफान आएको छ, हरेक हुँदाखेरि पनि तपाईँको बालेन शाह जिन्दाबाद भनेका छन्।
एउटा आशा
बालेन शाहको पछाडि मान्छे छैन, बालेन शाहलाई फ्लप मात्रै बनाउन खोजेर हुन्छ? जनताले हेरेका छैनन्, जनताले मूल्याङ्कन गरेका छैनन्, उसले गरेका कामहरू जनताले अहिले अवलोकन गरेका छैनन्। देश विदेशदेखिबाट सबैको सपोर्ट आएको छ, यहाँको जनताले हेरिरहेका छैनन्, कसले अवरोध गरिरहेको छ, किन काम गरेर दिएन। अहिले बालेनजीले अवरोध गरेर यो रोकेको हो र? जनता अब छुटाउन सक्ने भएका छन्, दुई अक्षर पढेका छन्। त्यसैले गर्दाखेरि बालेनजी जस्तो मान्छेलाई चाहिँ हामीले अगाडि सपोर्ट र साथ यो समयमा जसले पनि दियो भने मेरो विचारमा काठमाडौँको मुहार चेन्ज हुन्छ जस्तो लाग्छ।
भनेको अब पनि बालेन शाहलाई असफल बनाउने त्यस्ता गतिविधिहरू भयो भने यहाँ जस्तो युवाहरू चाहिँ अगाडि आउनुहुन्छ भन्नु खोज्नु।
बालेन शाहलाई असफल बनाउनु भनेको काठमाडौँवासी असफल हुनु हो। बालेन शाह असफल हुनु भनेको सुनिता डङ्गोल असफल हुनु हो। बालेन शाह असफल हुनु भनेको यो सरकार असफल हुनु हो। बालेन शाह असफल हुनु भनेको यी राजनीतिक दल सबै असफल हुनु हो। राजनीतिक दलका मानिस त सबैजना काठमाडौँमै बस्छन् होला नि त, त्यो फोहोर त उहाँहरूको पनि त होला नि त। मैले देखिरहेको थिएँ, मुख्यमन्त्रीको एउटा इन्टरभ्यू हेरेको थिएँ बागमती प्रदेशका, एउटा टेलिभिजनमा हेरेको थिएँ। यो फोहोर सम्बन्धी तपाईँको के छ कसो छ, तपाईँले त केही नगरे भन्दा यो मेरो क्षेत्र अधिकारभित्रै पर्दैन भनेर भन्नुभयो, कति सजिलै भन्नुभयो क्या। तर उहाँको फोहोर त उहाँ काठमाडौँमै बसिरहनु भएको छ, यो कुरा त बिर्सिनु भयो। हाम्रो नेतामा सोच यस्तो छ सर, अनि कहिले देश बन्छ? पहिला नेता सही हुनु पऱ्यो नि। अनि यस्तो विचार लिएर यस्तो जवाब दिएर जनताले उहाँहरूबाट के अपेक्षा राख्ने भन्नुहोस् त? यस्तै हुँदै गयो भने यो देशबाट नेताहरूको नाम मात्र हुन्छ कुन दिनदेखिबाट हरेक ठाउँमा आउँदैछन् यसरी नै।
तर
आजकल हेर्नुहोस् त, अब युवा यसरी अगाडि आएको छ, युवाले के गरेपछि एउटा काठमाडौँ जस्तो राजधानीबाट त्यो युवालाई सपोर्ट साथ एउटा स्वतन्त्रबाट जितिरहेको छ भने यी राजनीतिक दल अब सुध्रिनु पर्दैन, यिनीहरूले भोलि देशैभरिबाट हार्दैनन्। यस्तै हुँदै गयो भने आज नहार्लान्, भोलि भोलि हुँदै गएपछि यिनीहरूको पत्ता साफ हुँदैन। यो बेलैमा सोच्नुपर्छ कि पर्दैन?
जनताको सोच के रहेछ, जनताको भिजन के रहेछ, जनताहरू यी राजनीतिक दलबाट कति असन्तुष्टि रहेछन् भनेर अब यिनीहरूले बुझ्नु पर्दैन। अझ पनि चेत नखोलेको यिनीहरूको हेर्नुहोस् त, ए त्यो एउटा काठमाडौँमा जित्या रहेछ, धरानमा जित्या रहेछ, त्यो धनगढीतिर कता एक दुई ठाउँमा जित्या रहेछ भने यो भोलि बढ्दै जाँदैन। आज काठमाडौँ हुन्छ, भोलि भक्तपुर, ललितपुरदेखि लिएर हरेक ठाउँमा देखिन थाल्छ। अनि त्यतिखेर मात्र चेतावनी उहाँहरूको
यो त सुरुवाती चरण हो बुझ्नु।
सुरुवाती चरण हो एउटा जनताले, किनभने जस्तो सुकै जे भए पनि यो तपाईँको काठमाडौँको राजधानी हो, जस्तो सुकै जे भए पनि यहाँबाट जनताले के विचार गरे भने यहाँबाट झड्का दिन सक्यो भने 77 जिल्लामै सबैभन्दा ठुलो झापड हुन्छ राजनीतिक दललाई भनेर यसरी तपाईँको सपोर्ट साथ दिएका हुन्। त्यसमध्येमा कुनै अरू ठाउँहरू अरू जिल्लाहरूमा पनि आएको छ राम्रोसँग, जस्तै हर्क साम्पाङलाई हेर्नुहोस्, उहाँको पनि किन कुरा छुटाउने। एउटा चाहिँ तपाईँको हिजोका दिनमा एमसिसीको केसमा हेर्नुहोस्, त्यहाँका गाउँलेका समस्यामा खानेपानीको समस्या सबैभन्दा ठुलो धरानमा रहेछ, त्यो समस्यामा रेगुलर दौडिनु भयो। मैले मिडियामा हेरिरहेको थिएँ, कहिले टी सर्ट च्यातिएको छ, कहिले पुलिस चौकीमा परेको छ। जनताले मूल्याङ्कन त गरे नि, यो मान्छेले हाम्रो लागि बोल्दो रहेछ, यो मान्छेले हाम्रो लागि काम गर्दो रहेछ भने अहिले हर्क साम्पाङलाई जिताएका छन्। जितेको दिनै उहाँ तपाईँको त्यो पानीको काँचो मुहान भनेर चाहिँ त्यहाँ पुगिसक्नुभयो, त्यहाँ मेसिनहरू के बिग्रेको छ भनेर त्यहाँ हेर्न पठाइसक्नुभयो। बालेनजी यहाँ तपाईँको शपथ ग्रहण गरेर घर के अरे तपाईँको र्याली गर्ने बित्तिकै त्यही दिन तपाईँको बञ्चरे डाँडा पुगिसक्नुभयो। अब युवामा जोस र जाँगर हेर्नुहोस् त, अनि भोलि यी काम गरेका मान्छेको पछाडि जनता हुँदैनन्, हुन्छ नि। अब त हामीलाई काम चाहिएको छ, बोली होइन। यहाँ धेरै बोले सबैले, अब हामीलाई बोली चाहिएको होइन, हामीलाई रिजल्ट चाहिएको हो।
जस्तो यहाँले साथ र सपोर्टको कुरा गर्दै गर्दा यति बेला नेकपा एमालेका केही सांसदहरूले चाहिँ बालेन शाहलाई हामी साथ र सपोर्ट दिन्छौँ भनेर अभिव्यक्ति दिइरहेछन्, के साँच्चै साथ मिल्ला त बालेन शाहलाई
मौखिक भन्दा भएन नि। सुन्नुहोस् न, एउटा माइक समाउँदाखेरि सपोर्ट र साथ, अनि प्रतिनिधि सभामा बोल्दा सपोर्ट र साथ, हामीलाई त्यस्तो चाहिएन सर। अब हामीलाई चाहिएको फिल्डमा आउनुहोस्।
फिल्डमा?
बालेन शाह जाने बेला अरू अरू सरकारी निकायका मानिस जाँदाखेरि तपाईँ राजनीतिक दलका मानिसहरू पनि आउनुहोस्, अनि त्यो सपोर्ट र साथ हो। बोलेर हुँदैन सर, हामीले यो बोली धेरैको हेरिसक्यौँ। यस्तो बोलेर म सपोर्ट दिन्छु, म साथ दिन्छु, एकछिन लोकप्रिय हुनको लागि यो बोल्ने त्यो बोल्ने, अब हामी जनता यतिसम्मका बेकुफ छैनौँ। हामीलाई रिजल्ट चाहिएको छ।
अब
तपाईँहरू जो जसले बालेनजीलाई सपोर्ट र साथ दिन्छु भन्नुभएको छ, आउनुहोस् बञ्चरे डाँडा
भनेको एकपटक जानुपर्छ,
जानुहोस्, के छ समस्या त्यहाँ हेर्नुहोस्, त्यहाँको जनताको गुनासो सुन्नुहोस्। मिडियामा बोल्दैमा हुन्छ, प्रतिनिधि सभामा बोल्दैमा हुन्छ, यहाँ गएर घरमा बसेर बोल्दैमा हुन्छ। हामीले त त्यहाँ गएर प्रत्यक्ष हेरेका छौँ, तपाईँ जानुभएको होइन। जानको लागि कति गाह्रो छ भन्नुहोस् त। तिनवटा मास्कले काम गर्दैन त्यहाँ, त्यहाँ छेउछाउमा बसेर खान सकिँदैन, यहाँ बोलेर हुन्छ?
तर त्यो अवस्था त त्यहाँका बासिन्दाले वर्षौँदेखि भोगिरहेका छन्।
आउनुहोस् न त्यहाँ। 17 वर्ष भयो सर, 17 महिनाको लिजमा लागेको जग्गा हो त्यो, 17 वर्ष भयो। त्यो बारेमा कहिले बोल्नु? उहाँहरूकै सरकार थियो त, योभन्दा अगाडि 5 वर्ष एमालेकै सरकार थियो त, बहुमतको सरकार थियो, मेयर उहाँकै हुनुहुन्थ्यो, त्यो फोहोर सबै त्यहाँ जान्थ्यो। त्यतिखेर किन भएन? प्रतिप्रश्न त अब मान्छेले गर्छन्। हामी तपाईँको उहाँहरूले के सोच्नु भएको छ नि, हामीले जे भन्दै पनि हुन्छ भनेर सोचिरहनु भएको छ कि अब जनता त्यो छैनन् सर, जनताले विकल्प खोज्दैछन्, यिनीहरूबाट वाक्क दिक्क भइसके, यो विकल्प त्यत्तिकै खोजेको होइन नि। यदि भन्नुहोस् त सर, विद्यासुन्दर शाक्यले राम्रो काम गरेको भए बालेन शाहको जन्म हुन्थ्यो? बालेन शाह उठे पनि हार्नुहुन्थ्यो होला यदि विद्यासुन्दर शाक्यले राम्रोसँग काम गरिदिएको भए। विद्यासुन्दर शाक्य भन्दा त तपाईँको धेरै राम्रो काम त बरु योभन्दा अगाडि 2054 सालमा जसरी केशव स्थापितले जित्नुभयो नि, केशव स्थापितले धेरै राम्रो काम गर्नुभएको थियो, हामी त्यो भन्न पनि पछाडि पर्दैनौँ। उहाँ हेरिकन भन्दैछु है मैले, हुन त उहाँले पछाडि पिरियडमा गएर बालेनजीलाई जे मन लाग्यो त्यही बोलिदिनु भयो। कतिजनाले त यहाँ तर्क दिनलाई एकदम सजिलो छ, केशव स्थापितले एकदमै धेरै गाली गर्नुभएको भएर हार्नुभयो भनेर भन्नुभयो, तर यो होइन।
जनता
जनता जागरुक भइसकेका थिएन, जनता अब बालेन शाहको मनमुटुमा बसिसकेको थियो।
परिवर्तन चाहन्छ
जनता तपाईँको बालेन शाहसँग त म पनि 1.5 घन्टा वार्ता गरेको हो नि त, धेरै समय मैले पनि त वार्ता गरेको हो नि त क्लब। जनता हेरिसकेका थिए, यिनीहरूले झुट मात्र बोल्छन्। केशव स्थापितले गाली गरे पनि नगरे पनि उहाँले हार्नुहुन्थ्यो, यो कुरा ढुक्क भएर लेखेर राख्नुहोस्। किनभने एमाले पछि त तपाईँको काङ्ग्रेस थियो नि त, काङ्ग्रेसको सिर्जना सिंहले त कसैलाई गाली गर्नु भएको थिएन नि, उहाँले त कसरी हार्नुभयो त? प्रश्न त त्यहाँ पनि आउँछ नि त। त्यसैले गर्दाखेरि यो गाली गरेर गाली नगरेर के गरेन, उहाँहरूले कहिले पनि पार्टीले कामै गर्न सकेन, बहुमत दिएर पठाए पनि कामै गर्न सक्नु भएन भनेर जनतामा परिसकेको थियो। जनताले विकल्प खोजिसकेका थिए, को खोज्ने भनेर मात्र जनता बसेका थिए। त्यसमा तपाईँको बालेनजी पर्नुभयो, बालेनजीको एजेन्डा मन पर्यो, भिजन मन पर्यो, घर दैलो गर्नुभयो, उहाँको सबै कुरा सुने, ओ हो 32 वर्षको युवा सिभिल इन्जिनियरले यतिसम्म गर्न सक्छ भन्ने कुराहरू आयो। यहाँ त हेर्नुहोस् यतिसम्म भन्दै ओ ऱ्याप गाउने भनेपछि त एकदम नराम्रो हुन्छ भनेर यो त ऱ्यापर रहेछ नि भन्ने समाजमा तपाईँको भ्रम पार्नको लागि क्या। तर त्यो सँगसँगै उहाँहरूले सिभिल इन्जिनियर भनेर कहिले पनि भनिदिनु भएन। यस्तो छ समाज, अनि यो समाजबाट कहिले अगाडि बढ्न सकिन्छ?
भनेको अहिले जुन नेकपा एमाले जुन अभिव्यक्ति दिइरहेछ त्यो एउटा भ्रम मात्रै हो भन्ने बुझ्नुपर्छ कि कसरी?
खै त अब यो त भ्रमै देख्यो नि, 5 वर्ष अगाडि उहाँहरूकै मेयर थियो, खै त कहिले केही काम भएन त्यहाँको जनताको बारेमा। त्योभन्दा गतिलो उदाहरण के हुन्छ र सर? त्यहाँ गएर उदाहरण एकताल उहाँ नेताहरूलाई एकचोटि पठाउनुहोस् त, हिजोको बिन्दासुन्दर शाक्यलाई तपाईँको त्यहाँ पठाउनुहोस् त एकचोटि, के हुँदो रहेछ अवस्था यस्तो छ। किनभने सत्य जे हो, यथार्थ जे हो, हामीले त्यो बोल्नुपर्छ सर।
जस्तो यत्रो चुनौतीका बावजुद अब बालेन शाहले चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो यहाँको विचार?
बालेनजीले अब त्यहाँका जनताको जे गुनासो छन्, हुन त त्यो उहाँले सबै कुरा सुनिसक्नुभयो, सबै कुरा बुझिसक्नुभयो होइन। अब जनतासँग ती तुरुन्तै एक्सनमा काम गर्ने हिसाबले मेरो यो व्यक्तिगत विचार हो होइन।
तर त्यो एक्लै सम्भव छैन नि, कसरी जाने?
त्यो त अब सरकारले पनि वार्ता गर्न लागेको छ भन्ने कुराहरू पनि मैले सुनेको छु। उसले गर्ला नगर्ला, तर आफूसँग भएका बजेटबाट के कतिसम्म गर्न सकिन्छ, किनभने नगरपालिकामा पनि तपाईँको 20-22 अरबको बजेट हुन्छ, त्यो मध्येबाट बरु अलिअलि कुराहरू अरूतिर काटेर भए पनि, किनभने सबैभन्दा ठुलो पीडामा त्यहाँका जनता परेका छन्, यो सत्य कुरा हो। त्यहाँको जनताको सुनवाई गर्नको लागि के के गर्न सकिन्छ, पहिलो प्राथमिकता राखेर पहिलो के, दोस्रो के, तेस्रो के भनेर प्राथमिकता अनुसार सबै चिज एकैचोटि गर्न नसकेला, बजेटले नभ्याउला अथवा केही होला। अब सरकारले पनि त्यो अब होइन मेरो त्यो जनतै होइन भनेर तपाईँका सरकारमा भएका मन्त्रीहरू प्रधानमन्त्रीले सोध्छन् भने त मेरो भन्नु केही पनि छैन। तर तपाईँको अब उहाँहरूले गर्नु भएन भने पनि बालेनजीले ती पहिलो दोस्रो तेस्रो, म पहिलो यो गर्छु, दोस्रो यो गर्छु, यो बजेट छ त्यो बजेट छ भने त्यहाँका सबैलाई उपभोक्ता समिति बनाएर त्यो बुझाउन सक्नुभयो र अगाडि बढ्न सक्नुभयो भने यो बाटो खुल्छ जस्तो लाग्छ। यो चाहिँ मेरो निष्कर्ष हो।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा सर, अब सबैभन्दा ठुलो कुरो यो अहिले प्रदेशको र प्रतिनिधि सभाको अर्को चुनाव पनि मङ्सिरमा आउँदैछ। हामीले एकचोटि गल्ती गर्दाखेरि जहिले पनि 5 वर्ष टाउकोमा पुरपुरोमा हात राखेर रुनुपर्छ। यो काम कसैले पनि नगरौँ। नेता छान्दा एकदम विचार गरौँ। एकचोटि गल्तीले गर्दा जीवनभर हामी पछाडि पर्छौँ, यो परि पनि रहेका छौँ। हामी हरेकका छोराछोरी, बाआमा, दाजुभाइ, दिदीबहिनी हरेक देश छोड्नलाई जहिले बाध्य भएका छौँ। हरेक घरका हिजोसम्म एकजना थियो भने अहिले दुईजना तिनजना बाहिर हुन्छन्, नेताले गरेका छन्। र यो कुरा भनिरहँदाखेरि एउटा कुरा तपाईँको मिडियाबाट भन्न पनि मन लाग्यो सर, नेताका छोराछोरी पनि त बाहिर छन् नि होइन, पढ्नलाई त बाहिरै पठाएका छन्। यिनीहरूलाई त्यो छोराछोरी बाहिर पठाएको कहिले पीडा हुँदैन? छोराछोरी सँगै हुन् भनेर यिनीहरूलाई कहिले लाग्दैन? कस्तो सोच छ, यिनीहरू पनि त विदेश घुमेर आउँछन्, यो देश जस्तो देश हाम्रो पनि बनाऊ भनेर कहिले आउँदैन। त्यो हिसाबले गर्दाखेरि यस्ता नेताहरूले जुन हेरेर आए, देखेर आए र झुटा ठुला कुरा गर्छन्, यिनलाई यो चोटिको चुनावमा फालौँ। अब जनता एकजुट हुनैपर्छ। जनता जागरुक नभएसम्म देश कहिले पनि बन्दैन, किनभने हामीले गलत मान्छे छानेर पठायौँ, त्यसको हरेक कुराको भागीदारी हामी आफै भइरहेका छौँ। गलत मान्छे पठायौँ, उसले हामीमाथि गलतै गरिरह्यो क्या। त्यसैले गर्दाखेरि यो प्रतिनिधि सभाको चुनावमा र प्रदेशको चुनावमा मान्छे छान्दा अहिले बुझ्नको लागि गाह्रो छैन सर। तपाईँहरूको मिडिया हरेकको हात हातमा छ, संसार अहिले मानिसको हात हातमा मोबाइल छ। यो नेता के हो, कस्तो हो, यसले काम गरेको गरेन, यसले झुट मात्र बोले कि ठुलो कुरा मात्र गर्यो, यसको बारेमा सबै तपाईँको जुन ठाउँमा त्यो उठेको छ त्यसको बारेमा सबै पढ्नुहोस्। त्यसले भनेका कुरा कुनै पनि कुरा गर्दैन, त्यो मान्छेलाई फेरि किन लिएर आउनुहुन्छ, किन अगाडि बढाउनुहुन्छ? फेरि हामी हाम्रो अर्का छोराछोरी फेरि विदेश पठाउने, हाम्रो देश फेरि हामी ध्वस्त बनाउने। त्यसैले गर्दाखेरि अब आउने चुनावमाथि एकचोटि धेरै विचार गरेर मतदान गर्नुहुन पनि म तपाईँको मिडियाबाट अनुरोध गर्छु। र बालेनजीलाई यो समय उहाँलाई एउटा कुरा के ढुक्क छ भने म काम गरिरहेको छु, म दौडिरहेको छु, खटिरहेको छु, मेरो पछाडि जनता छन्, जनताले मलाई साथ दिएका छन्, त्यो भएर पनि उहाँको हौसला र साथ अझ अघि बढेको, हौसला र साथ दिउँ। यदि गल्ती गरेर बाटो बिराउन खोज्यो भने खबरदारी पनि गरौँ, मैले राम्रो मात्रै गरौँ भनेको छैन, गल्ती गऱ्यो भने खबरदारी गरौँ। तर यो समय चाहिँ अहिले किनभने म पनि निकट भएको भएर, नजिक भएको भएर धेरै कुरा मलाई पनि व्यक्तिगत रूपले थाहा भएको भएर बालेनजी जोडतोडले यो काममा अगाडि बढिरहनु भएको छ। यो समयमा सबैजनाले सपोर्ट र साथ दिएर बालेनजीलाई अगाडि बढाउन सक्यो भने काठमाडौँको मुहार चेन्ज हुन्छ भन्ने मेरो निष्कर्ष हो। यो तपाईँहरूको मिडिया, लोकप्रिय मिडियाबाट चाहिँ मैले यो भन्न चाहेँ।
अब बञ्चरे डाँडावासीको माग र काठमाडौँको फोहोर कहिले उठ्ला त?
अब यसको लागि त छलफल हुँदैछ सर। मैले अब समय तोकेर भोलि तोकेर भोलि तोकिदिउँला, भोलि भएन भने म एउटा समाजमा काम गरेर हिँडेको मान्छे, कसैलाई कसैको ऐना बनेर हिँडेको मान्छे, मैले झुट बोल्न मिल्दैन। यसको लागि वार्ता तीव्र गतिले भइरहेको छ। मैले अघिसम्म बुझ्दा पनि अनौपचारिक रूपमा पनि वार्ताहरू भइरहेको छ। भोलि पनि एक चरणको वार्ता आज कि भोलि हुने भनेर पनि मैले मेसेज पाएको थिएँ। यो चाहिँ तपाईँको राजनीतिक दलका उच्च नेताहरूसँगै भेटवार्ता हुने प्रधानमन्त्रीसँग भनेर सुनेको छु। यो कुरा केसम्म सही हो केसम्म गलत हो त्यो आफ्नो ठाउँमा होला। चाँडोभन्दा चाँडो यो फोहोर उठ्नुपर्छ र चाँडोभन्दा चाँडो त्यहाँको जनताको समस्या पनि समाधान हुनुपर्छ। यसरी अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। किनभने हामी त्यो फोहोर गर्ने उहाँहरूलाई समस्या पार्ने कुरो पनि भएन। समाधान दुईतर्फी हुनुपर्छ। सरकारले हेर्दाखेरि सबैलाई न्याय गर्नुपर्छ, एउटालाई काखा र एउटालाई पाखा गर्न मिल्दैन। सबैलाई राम्रो गर्न सक्यो भने अगाडि पनि बढ्छ र त्यहाँको जनताको समस्याको समाधान पनि हुनु पर्यो र यो फोहोरको समस्याको समाधान पनि हुनु पर्यो। चाँडोभन्दा चाँडो मलाई लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि दुई शब्द जसरी बालेनजीको यो फोहोरको अहिले के भइरहेछ, कसो भइरहेछ, यो आम मानिसको गुनासो, मान्छेलाई गुनासो लागिरहेछ, कहिले उठ्छ के उठ्छ भनेर। म पनि आफू एउटा निकट भएको भएर जे जति मैले समाचार पाएको थियो तपाईँको मिडियाबाट जुन बोल्ने समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, thank you.